आजबाट हामी निरन्तर कुन भावको स्वामी कुन अवस्थामा गएर बस्दा, कुन भावमा गएर बस्दा कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने कुराहरू विशेष त सटिक र सूक्ष्म तरिकाले अध्ययन गर्नेछौँ। विशेष गरेर हामीले शास्त्रीय श्लोकको आधारमा, शास्त्रीय प्रमाणको आधारमा मैले यी श्लोकहरूलाई अत्यन्त सरल तरिकाले व्याख्या गरेर हजुरहरूको चाहिँ नि लग्न भावको स्वामी यानि कि कुण्डलीको पहिलो कोठाको स्वामी चाहिँ नि कस्तो अवस्थामा गएर बस्दाखेरि कस्तो प्रकारको फल प्राप्त हुन्छ। लग्न भावलाई शरीरको भाव भनिन्छ, लग्न भावलाई हाम्रो बडी भनिन्छ। विशेष गरेर शरीर नै सिद्धियो भने, शरीर नै रोगी भइदियो भने हामीले कुनै पनि चिज कमाएको सम्पत्ति होस् अथवा जोडेका नाता सम्बन्धहरू हुन्, ती कुनै पनि चिजको हामीले सुख महसुस गर्न सक्दैनौँ। जब व्यक्ति रोगी हुन्छ उसलाई आफ्नो स्वास्थ्य नै सबभन्दा ठुलो सम्पत्ति हुने गर्दछ। त्यसले गर्दा हामीलाई रोगसँग लड्ने क्षमता हामीसँग छ कि छैन र विशेष त हामीलाई कुन अवस्थामा चाहिँ दुःख कष्टहरू अथवा रोग बिरामीहरू प्राप्त हुन्छ भन्ने कुराहरू पनि आजको बसाइमा हामी अत्यन्त सूक्ष्म तरिकाले अध्ययन गर्नेछौँ। तपाईँको कुण्डलीको लग्न भावको स्वामी, पहिलो कोठाको स्वामी कुन भावमा गएर बसेको छ, कुन ग्रहहरूको साथमा गएर बसेको छ, सोही अनुसार तपाईँ चाहिँ नि स्वास्थ्य हुने अथवा स्वास्थ्यमा समस्या हुने कुराहरू चाहिँ त्यसैको आधारमा जान्नुपर्ने हुन्छ। त्यसले गर्दा समादरणीय सज्जनहरू, आजको बसाइमा हामी विशेष त लग्न भावको स्वामी चाहिँ नि कस्तो अवस्थामा गएर बस्यो भने व्यक्ति निरोगी हुन्छ, स्वस्थ व्यक्ति हुन्छ र कस्तो अवस्थामा गएर बस्दा विशेष त व्यक्तिको स्वास्थ्यमा चाहिँ अत्यन्त समस्या आउँछ। किनभने हामीले सुन्ने गरेका छौँ नि, शरीर मात्रम खलु धर्म साधनम। कुनै पनि धर्म साधन गर्नको लागि, कुनै पनि श्रेष्ठ कार्य गर्नको लागि, चाहे ज्ञान आर्जन गर्नको लागि होस्, चाहे धनार्जन गर्नको लागि होस्, जुनसुकै अवस्थामा, चाहे कुनै खेलकुद खेल्नको लागि नै किन नहोस्, सम्पूर्ण क्रियाकलाप गर्नको लागि हामीसँग शरीर रूपी साधन त अवश्य आवश्यक हुन्छ। त्यसले गर्दा यदि शरीर नै रोगी भयो भने, शरीर नै दुखी भयो भने, मनै दुखी भयो भने के गर्नु र धन भनेर हामीले गीत पनि सुनेका छौँ। त्यस्तै यदि शरीर नै रोगी भयो भने हामीलाई आफूले जन्माएका सन्ततिको पनि चाहिँ सुख महसुस गर्न सक्दैन र आफूले कमाएको धनको पनि आफूले चाहिँ सुख महसुस गर्न सकिँदैन। त्यसले गर्दा चाहे जति नै सुन्दर होस्, चाहे जति नै धनवान होस्, चाहे जस्तो सुकै चाहिँ नि समाजमा बसेको व्यक्ति होस्, यदि चाहिँ नि शरीर रोगी भयो भने त्यसलाई त्यो कुनै पनि चिजले प्रसन्नता दिँदैन। त्यसले गर्दा आजको बसाइमा हामी विशेष त कुण्डलीको लग्नेश यानि कि स्वयं व्यक्ति, यदि तपाईँको कुण्डलीमा यो पहिलो कोठामा जुन राशि बसेको छ, जुन अङ्क लेखिएको छ, हेर्नुहोस् है, तपाईँको कुण्डलीमा जो कोही व्यक्तिको कुण्डलीको प्रकृति यस्तै प्रकारको हुन्छ र त्यो कुण्डलीको पहिलो कोठालाई लग्न भाव भनिन्छ। यानि कि व्यक्ति जन्मिँदाखेरि त्यो समयमा विशेष त पूर्वी क्षितिजमा चाहिँ नि जुन लग्न, जुन अङ्क, जुन राशि उदय भएको थियो त्यो राशि चाहिँ विशेष त व्यक्तिको लग्न राशि हुने गर्दछ। त्यसले गर्दा विशेष त यो कोठामा जुन अङ्क लेखिएको हुन्छ नि, हो त्यो अङ्कको राशिलाई चाहिँ विशेष त लग्नको राशि भनिन्छ र त्यो राशिको स्वामी ग्रहलाई चाहिँ विशेष त लग्नेश ग्रह भनेर जान्नुपर्ने हुन्छ। अब लग्नेश कुन राशिको स्वामी कुन ग्रह हो भनेर पनि हामीले जान्न पर्ने हुन्छ है। त्यसको लागि म एक स्वरूप बताइदिन्छु। हामीले अगाडिको भिडियोमा त्यो सबै कुराहरू पढिसकेका छौँ, तर नयाँ चाहिँ नि यदि तपाईँले बुझ्नुभएको छैन भने 1 नम्बर र 8 नम्बरको अङ्क लेखिएको छ भने तपाईँको लग्नको स्वामी चाहिँ मङ्गल ग्रह हुन्छ है। यो अहिले काममा आउँछ, यो अगाडि हामीले युज गर्छौँ है। यो मङ्गल ग्रहकै अवस्थाको आधारमा व्यक्ति स्वस्थ हुन्छ अथवा व्यक्ति चाहिँ नि रुग्ण हुन्छ, रोगी हुन्छ भन्ने कुराहरू हामीले त्यसैको आधारमा अध्ययन गर्छौँ। त्यसले गर्दा यदि हजुरको कुण्डलीको पहिलो कोठामा चाहिँ 1 र 8 लेखिएको छ भने, 1 र 8 लेखिएको छ भने मङ्गल हुन्छ। 2 र 7 लेखिएको छ भने शुक्र हुन्छ। 3 र 6 लेखिएको छ भने बुध हुन्छ। 4 लेखिएको छ भने चन्द्र हुन्छ। 5 लेखिएको छ भने सूर्य हुन्छ र चाहिँ नि 9 र 12 लेखिएको छ भने गुरु बृहस्पति हुन्छ र 10 र 11 लेखिएको छ भने शनि हुने गर्दछ। त्यसले गर्दा तपाईको कुण्डलीको पहिलो कोठामा कति नम्बरको अङ्क लेखिएको छ सर्वप्रथम हजुरले त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ र त्यो अङ्कको स्वामी, त्यसको मालिक चाहिँ यो जुन अङ्क लेखेको छ त्योभन्दा उतापट्टिको ग्रह चाहिँ त्यसको स्वामी ग्रह हो। अब त्यो ग्रहलाई चाहिँ विशेष त तपाईँले याद गरेर राख्नु होला है। त्यो ग्रह कुन भावमा गएर बसेको छ अथवा कुन ग्रहसँग गएर बसेको छ भन्ने कुराबाट नै विशेष त हामीले उसको स्वास्थ्यको बारेमा चाहिँ जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामी विशेष त पढाइको अत्यन्त सुरुवातमा छौँ। हामीले विशेष त 2-3 दिनसम्म हामीले लग्न भावको बारेमा अत्यन्त सूक्ष्म अध्ययन गर्नेछौँ। तत्पश्चात हामीलाई हाम्रो स्वास्थ्य कस्तो हुन्छ भन्ने कुरा पक्कै पनि निश्चित रूपले थाहा हुनेछ। त्यसले गर्दा विशेष त अब हामी अध्ययनतिर लागौँ, हामी श्लोकको माध्यमबाट सम्झिने प्रयास गरौँ है। देहाधिपो पापयुतोष्टमस्थो व्ययारिगो देह सुखम नियन्ति। यो श्लोकले के भनेको छ भने बुझ्नलाई अत्यन्त म सरल तरिकाले बुझाउनेछु। श्लोकको अर्थ त कसरी जानिन्छ भनेर हजुरहरू चाहिँ एक प्रकार दुविधामा नपर्नु होला है। देहाधिप भनेको देह भनेको यो शरीर मानिन्छ, यो कुण्डलीको पहिलो भावलाई शरीरको भाव मानिन्छ। भनेपछि देहाधिप भनेको देह भनेको शरीरको अधिप भनेको स्वामी ग्रह चाहिँ देहाधिप। पापयुत यदि पाप ग्रहको साथमा छ, हेर्नुहोस् पहिलो कुरा। अब तपाईहरुले आफ्नो कुण्डलीको चाहिँ जुन स्वामी ग्रह छ, जुन मालिक ग्रह छ, त्यो ग्रह चाहिँ पाप ग्रहसँग सम्बन्ध बनाएको छ कि छैन, पाप ग्रहको साथमा छ कि छैन, पहिलो त्यो मात्रै हेर्नु पर्यो। अब पाप ग्रह कुन कुनलाई भनिन्छ? विशेष त एक त मङ्गल, शनि, राहु, केतु, यी ग्रहहरूलाई विशेष गरेर हामीले चाहिँ पाप ग्रह मानिन्छ भने विशेष त बुध ग्रहलाई पनि पापसँग युत भएको छ भने पापी नै मानिन्छ। र चन्द्रमालाई पनि यदि क्षीण चन्द्रमा छ भने, यदि चाहिँ नि विशेष गरेर चाहिँ कृष्ण पक्षको अष्टमीदेखि शुक्ल पक्षको सप्तमीसम्मको चन्द्रमालाई विशेष त क्षीण चन्द्रमा मान्ने गरिन्छ। शुक्ल पक्षको अष्टमीदेखि कृष्ण पक्षको सप्तमीसम्मको चन्द्रमालाई विशेष गरेर शुभ चन्द्रमा मान्ने गरिन्छ। त्यसले गर्दा विशेष त चन्द्रमा क्षीण छ कि चन्द्रमा शुभ छ त्यो पनि हामीले विशेष त जान्नुपर्ने हुन्छ। यदि सामान्यतया शुक्ल पक्षको चन्द्रमालाई शुभ मानिन्छ, कृष्ण पक्षकोलाई अशुभ मानिन्छ। तर विशेष त कला चाहिँ नि क्षीण हुँदै भर्खर मात्रै कलाबाट पूर्ण हुँदै गएको र विशेष त सप्तमीदेखि पछाडिको चन्द्रमालाई चाहिँ विशेष त शुभ मानिन्छ। चन्द्रमा पनि शुभ छ कि छैन? चन्द्रमा पनि यदि पाप ग्रह छ भने चन्द्रमाको साथमा चाहिँ जुन ग्रह युति भएको छ यी पाप ग्रहहरूको साथमा चाहिँ नि देहाधिप भनेको लग्न भावको स्वामी ग्रह चाहिँ यदि पापयुत भनेको पाप ग्रहको साथमा छ है। पाप ग्रह भनेको कुन कुन हुन्? मङ्गल, शनि, राहु र केतु। यी ग्रहहरूलाई हामीले विशेष रूपमा चाहिँ नि नैसर्गिक रूपमा चाहिँ अशुभ ग्रहहरू, पाप ग्रहहरू भनेर बताइएको छ। अब यिनै ग्रहहरू लग्नेश भएको खण्डमा चाहिँ हामीले तात्कालिक रूपमा यिनीहरूलाई शुभ पनि मान्नुपर्ने हुन्छ, तर हामीले नैसर्गिक रूपमा यिनीहरूलाई चाहिँ क्रूर ग्रहहरू, पापी ग्रहहरू भनेर हामीले जान्नुपर्ने हुन्छ। र विशेष त बुध ग्रह पनि जसको साथमा गएर बस्यो त्यस्तै हुने भएको कारणले गर्दा यदि पाप ग्रहको साथमा बुध बसेको छ भने त्यसलाई पनि पापी भनिन्छ र विशेष चन्द्रमा पनि क्षीण अवस्थामा बसेको छ भने त्यसलाई पनि विशेष गरेर हामीले चाहिँ अशुभ मान्ने गरिन्छ। त्यसले गर्दा विशेष त देहाधिपो पापयुतोष्टमस्थ, देहको स्वामी ग्रह, लग्नको स्वामी ग्रह चाहिँ नि यदि पाप ग्रहको साथमा छ, तपाईँको लग्नमा जति नम्बरको अङ्क लेखिएको छ त्यो अङ्कको स्वामी ग्रह चाहिँ यदि मङ्गलसँग गएर बसेको छ, शनिसँग गएर बसेको छ, राहुसँग गएर बसेको छ अथवा केतुसँग गएर बसेको छ अथवा क्षीण चन्द्रमासँग गएर बसेको छ, शुक्ल पक्षको सप्तमीदेखि कृष्ण पक्षको अष्टमीसम्मको चन्द्रमालाई विशेष त शुभ मान्ने गरिन्छ। यदि चाहिँ नि त्यो शुभ समयको यदि चन्द्रमा छ भने त्यो अवस्थामा त्यसलाई शुभ मानिन्छ। तर यदि चाहिँ नि क्षीण अवस्थाको चन्द्रमा छ भने, कृष्ण पक्षको अष्टमीदेखि शुक्ल पक्षको सप्तमीसम्मको चन्द्रमा छ भने त्यसलाई चाहिँ नि क्षीण चन्द्रमा मानिन्छ। र त्यस्तो चन्द्रमाको साथमा चाहिँ नि यदि लग्नेश बसेको छ भने देहाधिपो पापयुतो, यदि अब छ कि छैन पहिलो कुरो त्यो क्लियर हुनु पर्यो है। कुनै पनि जातकको कुण्डली हेर्दा लग्नेश ग्रह चाहिँ नि पाप ग्रहसँग सम्बन्ध बनाएको छ कि छैन, पाप ग्रहको साथमा छ कि छैन त्यो जान्नु पर्यो।
यदि छ भने पनि अब त्यो हुँदैमा धेरै ठुलो हानि चाहिँ हुने भएन, अत्यन्त धेरै ठुलो हानि चाहिँ हुने भएन। तर पाप ग्रहको साथमा छ र विशेष त अष्टमस्थ भनेको के हो त भन्दा अष्टम भावमा स्थित भएको छ। अष्टमस्थ, अष्टमे तिष्ठति इति अष्टमस्थ भनेको यदि चाहिँ नि पाप ग्रहको साथमा पनि बसेको छ र विशेष त अष्टम भावमा गएर बसेको छ भने लग्नको स्वामी मानिलियो 2 नम्बरको लग्न छ, 2 नम्बरको लग्नको स्वामी शुक्र ग्रह भयो, शुक्र ग्रह चाहिँ नि आएर यहाँ बसेको छ, यहाँ आएर बसेको छ। अब आएर चाहिँ नि यहाँनिर शनि ग्रहको साथमा आएर बसेको छ, शनि ग्रहको साथमा आएर बसेको भनेपछि यसले के भन्छ चाहिँ नि देह सुखम नियन्ति, शरीरको सुखलाई चाहिँ त्यसले नाश गरिदिन्छ। व्यक्तिको स्वास्थ्यमा चाहिँ नि प्रब्लमहरू आइपर्ने हुन्छ, व्यक्ति विशेष त रोगसँग चाहिँ लडिरहनु पर्ने स्थिति हुन्छ। अष्टम भाव भनेको दीर्घ रोगको भाव पनि हो, त्यसले गर्दा ठुलो दुर्घटनाको भाव पनि हो। त्यसले गर्दा यस्तो व्यक्तिले चाहिँ जीवनमा ठुलो दुर्घटनाहरू पनि झेल्नुपर्ने स्थितिहरू चाहिँ हुने गर्दछ। एउटा चाहिँ परिवर्तनको स्थितिहरू पनि बन्ने गर्दछ यस्तो व्यक्तिको जीवनमा। त्यसले गर्दा विशेष त कुनै पनि जातकको लग्नको स्वामी ग्रह चाहिँ अष्टम भावमा यदि चाहिँ कुनै पापी ग्रहको साथमा गएर बसेको छ भने त्यो व्यक्तिलाई चाहिँ देह सुखम नियन्ति, त्यसको शारीरिक सुख चाहिँ हनन हुन्छ। त्यो व्यक्तिले चाहिँ शारीरिक सुख पाउन चाहिँ कठिनाइ हुन्छ। अब कति पर्सेन्ट कठिनाइ हुन्छ, कस्तो अवस्थामा कठिनाइ हुन्छ, त्यसको लागि विशेष त ग्रह डिग्री वाइज कतिको पीडित भएर बसेको छ, लग्नमा कति डिग्री छ र विशेष गरेर चाहिँ यदि चाहिँ नि त्यो ग्रहको दशा चल्दा अथवा त्योसँगै युद्ध भएको ग्रहको दशा चल्दा विशेष गरेर व्यक्तिलाई चाहिँ शरीरमा तीव्र कष्ट हुने स्थितिहरू देख्नुपर्ने हुन्छ। अब अष्टमस्थ भन्नु पछाडि के भन्दैछ, व्यय, अब व्ययारिगो भनेको छ। हेर्नुहोस् यहाँ सन्धि हुन्छ, व्याकरण संस्कृतबाट चाहिँ नि यसलाई हामीले छुट्याउनु पर्ने हुन्छ। व्यय अरि भएर व्ययारी भयो, व्ययारीगो भनेको व्यय भावमा गएको छ अथवा अरि भनेको शत्रु। भन्नुको मतलब यदि यो शुक्र चाहिँ नि यहाँ नगएर यदि यहाँ गएको छ, यहाँ आएको छ र यहाँ पनि के त नियम, पापयुत। पापयुत भन्ने शब्द तिनटैमा लाग्ने भयो। यदि पाप लग्नको मालिक ग्रह चाहिँ पाप ग्रहसँग साथमा बसेर यदि अष्टम भावमा गएर बसेको छ, यदि व्यय भावमा गएर बसेको छ र यदि अरि भनेको शत्रुको भावमा गएर बसेको छ भने त्यस्तो अवस्थामा विशेष गरेर व्यक्तिलाई देह सुखम नियन्ति, शरीरको सुख चाहिँ नि प्राप्त हुँदैन। व्यक्ति चाहिँ नि विभिन्न कष्टहरू चाहिँ जीवनमा प्राप्त गर्नुपर्ने स्थितिहरू देखिन्छ। त्यसले गर्दा यो अत्यन्त सावधान भएर हेर्नुपर्ने कुरा हो। अब यहाँनिर पनि हामीले पढ्यौँ भने अब अर्को के भन्नु, व्यय भनेको द्वादश भावमा यो शुक्र यदि यहाँ गएर बसेको छ भने पनि व्यक्तिको स्वास्थ्यमा चाहिँ प्रब्लम आउने भयो। यदि पाप ग्रहको साथमा छ भने, यहाँ यदि मङ्गलसँग गएर बस्थ्यो, यस्तो अवस्थामा चाहिँ व्यक्तिलाई शारीरिक रूपमा चाहिँ पीडा प्राप्त हुने स्थितिहरू बन्ने भयो है। अब हामी अर्को लाइनमा जाउँ। यो पहिलो लाइन त हजुरहरूले बुझ्नुभयो होला। दोस्रो लाइनले के भन्दैछ त भन्दा केन्द्रे कोणे स्थितोङ्गेश, अङ्गेश भनेको लग्न भावको स्वामी ग्रह चाहिँ यदि केन्द्रे कोणे स्थित, केन्द्र अथवा त्रिकोणमा गएर बसेको छ भने, छैटौँ आठौँ बाह्रौँ भावमा गएर बसेको छ, पाप ग्रहको साथमा गएर बसेको छ भने व्यक्तिको शरीरमा सुख नहुने भयो। तर यदि यही लग्नेश ग्रह चाहिँ यदि केन्द्रमा छ अथवा त्रिकोणमा गएर बसेको छ, कोणे भनेको त्रिकोण, केन्द्र भनेको यसलाई मानिन्छ 1 4 7 र 10 लाई हामीले केन्द्र भाव भनेर जान्नुपर्ने हुन्छ। तपाईँको यो कोठाको मालिक चाहिँ यहाँनिर आएर बसेको छ भने अथवा यहाँनिर आएर बसेको छ भने, यहाँ आएर बसेको छ, यहाँ आएर बसेको छ भने तपाईँलाई चाहिँ स्वास्थ्यमा चाहिँ नि राम्रो हुने भयो। किनभने यहाँ के भन्छ, सदा देह सुखम दिशेत, त्यस्तो व्यक्तिलाई चाहिँ तेरो शरीर चाहिँ नि निरोगी हुन्छ भनेर बताउनु भनेर बताइयो, पराशरले बताउँदै हुनुहुन्छ है। अब कोणे भनेको यहाँ पनि यदि यहाँ आएर बसेको छ, यहाँ आएर बसेको छ, यो अवस्थामा पनि त्रिकोण भनेको 1 5 र 9 लाई त्रिकोण भाव भन्ने गरिन्छ। यो अवस्थामा यदि बसेको छ भने पनि विशेष त त्यो व्यक्तिलाई चाहिँ देह सुख प्राप्त हुन्छ। भनेपछि के भयो, विशेष त छैटौँ, आठौँ र बाह्रौँ भावमा गएर चाहिँ नि यदि पाप ग्रहको साथमा युत छ भने व्यक्तिलाई जीवनभरि नै सम्भवतः कष्ट हुने स्थितिहरू, सङ्घर्ष हुने स्थितिहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ। अब हामी दोस्रो नम्बरको श्लोकमा जाउँ। लग्नपो अस्तङ्गतो निचो शत्रुवो रोगकृत भवेत् भनेर बताए। हेर्नुहोस् है, लग्नपो भनेको लग्नम पाति रक्षति इति लग्नप भनेको लग्नेश ग्रह चाहिँ तपाईँको यो पहिलो भावको स्वामी ग्रह चाहिँ अस्तङ्गतो भनेको यदि अस्त भएर बसेको छ, सूर्यको डिग्रीको आसपासमा कुनै पनि ग्रह जान्छ भने त्यसलाई चाहिँ आसपास भनिन्छ। करिब त 10-12 डिग्रीदेखि 15-16 डिग्रीका बिचका ग्रहहरू विशेष त अस्त हुने गर्दछन्। अस्त भयो भने विशेष त सूर्यको तेजको कारणले आफ्नो फल, आफ्नो शक्ति चाहिँ त्यो ग्रहले सूर्यको किरणको कारणले आफ्नो किरण चाहिँ त्यही सूर्यको किरणमै हराउने भएको कारणले गर्दा त्यो आफ्नो शक्ति चाहिँ नि केही चल्दैन। जस्तो सूर्यको उदय भइरहेको बेला हजुरले बाहिर दियो बालिदिनु भयो भने त्यसको प्रकाश त खासै देखिँदैन। त्यस्तै सूर्यको साथमा कुनै पनि ग्रह अस्त भयो भने त्यसले काम गर्नको लागि चाहिँ अलिकति समस्या हुन्छ। त्यसले गर्दा त्यस्तो अवस्थामा लग्न पो अस्तङ्गतो, अस्तको भएर बसेको छ लग्नको स्वामी ग्रह। नीच भनेको नीच राशिमा गएर बसेको छ। अब कुन कुन ग्रहहरू कुन कुन राशिमा नीच हुन्छन् भन्ने कुरा पनि हामीले अगाडि भिडियोमा अध्ययन गरिसकेको छौँ। त्यसले गर्दा विशेष त यदि नीच राशिमा अवस्थित भएको छ, शत्रु भयो भनेको शत्रु राशिमा अवस्थित भएको छ। शत्रु राशि हामीले विभिन्न ग्रहहरूको शत्रु मित्र पनि पढेका छौँ र विशेष त शत्रु राशिमा गएर स्थित भएको छ र त्यस्तो अवस्थामा चाहिँ रोगकृत भवेत, व्यक्ति रोगी हुने गर्दछ। भन्नुको मतलब यदि चाहिँ नि लग्नको स्वामी अस्तको छ, यहाँ माथिको त हामीले अघि पढिहाल्यौँ होइन, पाप ग्रहको साथमा छ, छैटौँ आठौँ र बाह्रौँमा छ भने पनि दुःख हुने भयो। र अर्को श्लोकले के भन्छ, लग्नको स्वामी चाहिँ अस्तङ्गत भनेको अस्तको भएको छ, नीचको छ र विशेष त शत्रु क्षेत्री भएर बसेको छ, शत्रु ग्रहको राशिमा बसेको छ। अब शत्रु ग्रहको राशिमा छ भन्ने बित्तिकै केन्द्रमा पनि बसेको छ भने त्यसलाई चाहिँ अशुभ नदिने भयो, किनभने माथिल्लो श्लोकले भनिसक्यो केन्द्रे कोणे स्थितोङ्गेश सदा देह सुखम दिशेद भनेको कारणले गर्दा केन्द्र त्रिकोणमा छ भने चाहिँ स्वास्थ्यको दृष्टिकोणले राम्रै भयो, तर नीच चाहिँ हुनु भएन। तर यदि शत्रु राशिमा छ भने व्यक्तिलाई चाहिँ नि एक प्रकारको रोग लाग्ने भयो। त्यसले गर्दा यदि दोस्रो भावमा गएर बसेको छ, शत्रु राशिमा छ, तेस्रो भावमा शत्रु राशिमा छ, एकादश भावमा, द्वादश भावमा अथवा छैटौँ आठौँ जस्ता भावहरूमा केन्द्र र त्रिकोणभन्दा बाहिर गएर यदि चाहिँ नि शत्रु राशिमा अवस्थित छ भने अझै पनि त्यो व्यक्तिलाई स्वास्थ्यमा चाहिँ प्रब्लम आइपर्ने भयो। त्यो कुरा पनि हामीले जान्नुपर्ने भयो। शुभ केन्द्र त्रिकोणस्था, अब हेर्नुहोस् है, यदि शुभ ग्रह चाहिँ केन्द्र र त्रिकोणमा छ भने त्यस्तो अवस्थामा चाहिँ व्यक्ति स्वस्थ हुने गर्दछ, व्यक्ति निरोगी हुने गर्दछ। यानि कि यो भावलाई विशेष त केन्द्र भाव, त्रिकोण भावलाई बलवान भाव भन्ने गरिन्छ। त्यसले गर्दा यदि बलवान भावमा, शुभ भावमा शुभ ग्रह गएर बसेको छ भने होइन, हाम्रो खानपिनहरू शुभ भइदियो भने, गार्जेनहरू एकदम इमान्दार छन् भने बच्चा त रोगी हुने भएन। त्यस्तै विशेष गरेर चाहिँ यदि बृहस्पति, शुक्र र चाहिँ नि पूर्ण चन्द्रमा र बुध ग्रह यदि चाहिँ शुभ स्थितिमा छन् भने त्यस्तो अवस्थामा विशेष गरेर व्यक्तिलाई चाहिँ केन्द्र र त्रिकोणमा त्यस्ता ग्रह अवस्थित छन् भने सर्वरोग हरा स्मृता भनेर बताएको छ। सर्व भनेको सम्पूर्ण, रोग भनेको बिरामलाई, हरा भनेको नष्ट गरिदिने, स्मृता भनेको स्मृति गर्नुपर्छ, सम्झिनु पर्ने हुन्छ। भनिन्छ नि बृहस्पति ग्रह केन्द्रमा बस्थ्यो भने 1.25 लाख दोषलाई नाश गरिदिन्छ भनेर हामीले सुन्ने गरेका छौँ। कहाँबाट आयो त भन्दा विशेष त यहीँबाट शुभ केन्द्र त्रिकोणस्था सर्वरोग हरा स्मृता भनेर बताइएको छ। त्यसले गर्दा विशेष त यदि शुभ ग्रह चाहिँ नि केन्द्रमा अथवा त्रिकोणमा छ भने पनि यदि चाहिँ अरू जति नै प्रब्लमेटिक ग्रह भए पनि व्यक्तिको स्वास्थ्यमा चाहिँ त्यसले एक प्रकारको प्रोटेक्ट गरिरहेको हुन्छ भनेर हामीले जान्नुपर्ने हुन्छ। अब तेस्रो श्लोकमा प्रवेश गरौँ है। हजुरहरूले श्लोक पनि पक्कै सठिक तरिकाले बुझ्दै हुनुहुन्छ भन्ने मैले आशा राखेको छु। मैले श्लोकको अर्थ कसरी लगाइरहेको छु, हजुरहरूलाई चित्त बुझेको छ कि छैन त्यो पनि कमेन्ट गरेर लेख्नुहोला। विशेष त लग्नाधिपोथ जीवो वा शुक्रो वा यदि केन्द्रग सजात धनवान लोके दीर्घायु राजवल्लभ। अत्यन्त श्रेष्ठ श्लोक बताइएको छ। हेर्नुहोस् त, लग्नाधिपोथ जीवो वा लग्न भावको स्वामी ग्रह चाहिँ जीवो वा भनेको बृहस्पति होस् अथवा चाहिँ शुक्र ग्रह होस्, यिनीहरूलाई नैसर्गिक रूपमा अत्यन्त शुभ मानिएको छ। एउटा दैत्य गुरु शुक्राचार्य जो मृत सञ्जीवनी विद्या, मरेकोलाई जीवित गराउन सक्ने जोसँग क्षमता थियो, सर्वशास्त्रविद भनेर पनि बताइएको छ। त्यस्तो चाहिँ नि अत्यन्त श्रेष्ठ चाहिँ नि शुक्र ग्रह र विशेष त देवताको पनि स्वयं गुरु बृहस्पति जस्ता ग्रह चाहिँ यदि केन्द्र ग्रह भनेको यहाँनेरि, यहाँनेरि, यहाँनेरि र यहाँनेरि यदि अवस्थित भएका छन् भने त्यो अवस्थामा के हुन्छ त भन्दा विशेष त सजात धनवान लोके, त्यो व्यक्ति त यो लोकमा विशेष गरेर धन सम्पत्ति प्राप्त गर्छ। किनभने शुक्र स्वयं धनको कारक हो। कालपुरुषको कुण्डलीमा 2 नम्बरको स्वामी ग्रह शुक्र ग्रह मानिन्छ। त्यसले गर्दा अब बृहस्पति स्वयं धनको कारक ग्रह हो, सन्तानको कारक ग्रह हो। त्यसले गर्दा विशेष त यस्ता दुईटा अत्यन्त बलवान शुभ ग्रहहरू यदि केन्द्रमा गएर बसेका छन् भने त्यसले व्यक्तिलाई धनवान पनि बनाइदिने भयो र लोके भनेको यो लोकमा दीर्घायु भनेको त्यो व्यक्ति अत्यन्त दीर्घायु भएर बस्ने भयो। राजवल्लभ श्रेष्ठ चाहिँ नि ऐश्वर्य त्यो व्यक्तिले प्राप्त गर्ने स्थितिहरू हुन्छ। त्यसले गर्दा विशेष त हजुरहरूले पक्कै पनि बुझ्नुभयो होला लग्नको स्वामी चाहिँ कुन कुन कन्डिसनमा विशेष त पीडित हुन्छ, स्वास्थ्यमा प्रब्लमहरू आउँछ र कुन कुन अवस्थामा बस्दाखेरि विशेष त स्वास्थ्यमा लाभ प्राप्त हुन्छ। सामान्यतया यदि चाहिँ लग्नको स्वामी ग्रह चाहिँ यदि पाप ग्रहको साथमा छ, 6, 8, 12 भावमा गएर बसेको छ, नीच भएर बसेको छ, अस्त भएर बसेको छ, त्यस्तो अवस्थामा विशेष गरेर व्यक्तिलाई स्वास्थ्यमा प्रब्लमहरू आउँछ भनेर हामीले सर्वप्रथम जान्नुपर्ने भयो। त्यसले गर्दा समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले विशेष गरेर व्यक्तिको स्वास्थ्यसँग सम्बन्धित र लग्न भावको स्वामी चाहिँ कुन कन्डिसनमा गएर बस्दा व्यक्तिलाई शरीरको सुख प्राप्त हुन्छ भन्ने कुराहरू अत्यन्त सटिक र सूक्ष्म तरिकाले अध्ययन गर्यौँ। यदि हजुरलाई आजको जानकारी महत्त्वपूर्ण लाग्यो भने र ज्योतिष सिक्नको लागि केही सहायता दियो भने पक्कै पनि कमेन्ट गर्नुहोला र चाहिँ च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र चाहिँ नि भिडियोलाई लाइक पनि गर्नुहोला। र अर्को बसाइमा हामी यही लग्न भावको अत्यन्त अझै महत्त्वपूर्ण कुराहरू हामी चाहिँ नि अध्ययन गर्ने बाचा गर्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।